देशैभरिको ध्यान यतिखेर इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा छ।
जाग जाग इलाम ए जनताको छोराले जित्ने मेसो मिलाम।
बजाउनका लागि तयारी भएर आइरहेछौँ सबैजना।
बजाउनका लागि तयार भएर आउनु भएको छ उहाँ। तपाईँ नि बजाउनका लागि तयार भएर हो? नाम भनिदिनुहोस् न।
होइन नि, हामी कसरी बजाउने? म देविका भण्डारी, सुनसरी जिल्लाबाट है।
हजुर हो, अनि ए जनताले बजाउने
जनताले बजाउने हो के घन्टी वैशाख 15 गते। हामीले त भोट मागिरहेछौँ नि।
घन्टी बज्छ बज्छ, यो हामीले मुखले बजाए पनि जनताले भोट दिएर बजाउने निश्चित भएको छ।
बज्छ
84मा चाहिँ लाग्छ मलाई यहाँ ब्यान्डै बजाउँछ जस्तो लाग्छ।
के? अहिले घन्टी बजाउँछ, 84मा ब्यान्ड बजाउँछ।
ब्यान्डै बज्छ, ब्यान्डै बज्छ एकदम। यो चाहिँ सत्य 100 100 हो यो चाहिँ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले अलिक गाह्रै होला नि, कठिन होला नि होइन प्रतिस्पर्धा?
किन चितवनमा थिएन र तनहुँमा थिएन र प्रधानमन्त्रीको जिल्लाहरू थियो।
थियो भत्काउनु भयो तपाईँहरूले त्यहाँ। तपाईँहरू त बाहिरबाट बढी हुनुहुन्छ क्या हो यहाँको भन्दा?
हजुर, अब
उहाँ चितवनको, तपाईँ झापाको। अनि
यहाँ।
यो इलाम जिल्ला पनि कोशी प्रदेशमै पर्छ, यहाँहरूलाई पनि थाहा होला। त्यसैले कोशी प्रदेशको यहाँ आउँदाखेरि चाहिँ बाहिरको भन्न चाहिँ अलि मिल्दैन जस्तो लाग्यो मलाई।
सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रासोपाका प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ हामीसँग। तपाईँ कहाँ भाग्न पाउनुहुन्छ? भाग्नै पाउनुहुन्न क्या, म छु यहाँ। अनि
यो निर्वाचनको मैदानबाट राष्ट्रिय स्वतन्त्र पार्टी भाग्दैन।
उम्मेदवार भागे हिजो अन्तर्वार्ताबाट।
होइन, त्यो भाग्यो भन्नमा तपाईँले त्यस्तो भाष्य नगर्नु न।
नमस्कार दर्शकबिन, देशैभरिको ध्यान यतिखेर इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा छ। उसो त उपनिर्वाचन बझाङ 2 मा पनि हुँदैछ, तर सबैले चासोका साथ इलाममा के हुन्छ भनेर हेरिराखेका छन्। यहाँ एकदमै प्रतिस्पर्धात्मक देखिएको छ। हामीले पनि इलामको धरती टेकेका छौँ, टेक्नै पर्ने हुन्छ, बाध्यता छ। किन? किनभने हाम्रा दर्शकहरूको पनि रुचि इलामतर्फै छ। इलाममा के हुन्छ त्यसतर्फ छ र अझ विशेष गरेर नयाँ उम्मेदवारहरूको, नयाँ पार्टीहरूको के हुन्छ त्यसतर्फ पनि चासो छ। रासोपाको एउटा टोली अहिले अब घर दैलोमा जानका लागि तयारी अवस्थामा छ। यो रासोपाको सम्पर्क कार्यालय यहाँहरूले देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्यालय इलाम, ए जिल्ला कार्यालय इलाम रहेछ। इलामको जिल्ला कार्यालय यहाँ र यो गाडीहरू तयार अवस्थामा। बिहानै 6 बजे एउटा टोली हिँडिसकेको छ उम्मेदवार सहितको। उम्मेदवारसँग कुरा गर्ने तयारी थियो, उम्मेदवार हतार हतारमा निस्किएछन् र अन्यसँग पनि। अब हामी यहाँ जे जति हुनुहुन्छ उहाँहरूसँग कुरा गर्छौँ। यहाँ केही सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद पनि हुनुहुन्छ र अन्यत्रबाट आउनुभएका नेता कार्यकर्ता हुनुहुन्छ, यहीँका स्थानीय नेता कार्यकर्ता हुनुहुन्छ। जिताजी नमस्कार, जिता बराल हुनुहुन्छ रासोपा नेता, उहाँबाट सुरुवात गरौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
के छ अवस्था? हामी त
असाध्यै राम्रो छ, उत्साहित माहौल छ। इलाममा राम्रै घन्टी बज्छ, राम्रै घन्टी बज्छ।
बच्छ हुन त फेरि चुनावभन्दा अगाडि जसले नि भन्ने यही हो, हार्छु भनेर चुनावमा को जान्छ होइन?
किन र चितवनमा नि बज्छ भनेका थियौँ, बजायौँ।
हो
तनहुँ पनि बज्छ भनेका थियौँ, बजायौँ त।
हो,
इलाम पनि बज्छ भनेका छौँ, बजाउँछौँ।
तर इलाममा त गहिरो जरा गाडेका पार्टीहरू छन्, विशेष गरेर दुईटा पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले। अलिक गाह्रै होला नि, कठिन होला नि होइन प्रतिस्पर्धा?
किन चितवनमा थिएन र तनहुँमा थिएन र प्रधानमन्त्रीको जिल्लाहरू थियो।
थियो भत्काउनु भयो तपाईँहरूले त्यहाँ। हो,
हुन त यो पनि पूर्व प्रधानमन्त्रीको पूर्व सभामुखको जिल्लाहरू हो र यो हाम्रो आवाज होइन नि, यो त यहाँ इलामवासी दाजुभाइ दिदीबहिनीहरूको आवाज हो।
पूर्व सभामुख, अझ अध्यक्ष भनौँ न, संविधान सभा अध्यक्ष छ, तपाईँहरूकै पक्षमा छ आवाज।
तपाईँहरू यति लोकप्रिय सञ्जाललाई लिएर गाउँ गाउँ पुग्नु भएको छ, जनमत तपाईँहरूले पनि प्रसारण गरिदिइराख्नु भएको छ।
हो
जनताका भावना आज संसारभरि सबैले हेर्न पाइरहेका छन्, स्पष्ट छ त।
जिताजी, तपाईँ, म एउटा टेलिभिजन अन्तर्वार्ताको प्रसङ्ग म पनि त्यहाँ बसेको थिएँ, के चाहिँ हुँदो रहेछ भने तपाईँ पनि छटपटीमा हुनुहुन्थ्यो, घरि यता घुम्नु भएको छ, घरि उता घुम्नु भएको छ। त तपाईँको पार्टीका उम्मेदवार प्रश्नको जवाफ दिन नसकेर टाप कस्नुभयो बिचमा, अनि कतिपयले भने घन्टी भाग्यो, घन्टी भाग्यो। यो भाग्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
दिनुपर्ने जवाफ दिनुभयो र आवश्यकता नभएका कुराहरूमा अहिले हामीले जवाफ दिइरहनु पर्दैन। इलामका वासीले वैशाख 15 गते राम्रै जवाफ दिँदैछन्, छाप लाएर दिँदैछन्।
छाप लाएर होइन, छाप लाएर दिन्छन् यहाँ। हजुर
त्यसकारण कति जवाफ हामीले दिने हामी दिइरहेका छौँ, कति जवाफ इलामवासीले दिने वैशाख 15 मा राम्रैसँग दिँदैछन्, नजिकै छ नि त।
हो, भनेको तपाईँहरूले दिने जवाफ तपाईँहरू दिइरहनु भएको छ, दिनुभयो, अझ दिनुहुन्छ होला।
बाँकी जवाफको जिम्मा जनतालाई हो, मतदातालाई।
एकदमै सबै जिम्मा मतदातालाई हो। मतदाता नै सर्वशक्तिमान हुन्छन् र इलामका मतदाता यति धेरै सचेत छन्, यति धेरै साक्षर छन्, चितवनभन्दा पनि अझै ठुलो घन्टी चाहिँ इलाममा बज्छ।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ घर अब झापा पर्यो होइन, झापा बुधबारे।
झापा। तपाईँहरू त बाहिरबाट बढी हुनुहुन्छ क्या हो यहाँको भन्दा?
हजुर,
उहाँ चितवनको, तपाईँ झापाको। अनि
अब यहाँ घन्टी बजाउनका लागि अब यहाँ सबैजना अब आएका छौँ।
हो
अब घन्टी बज्छ, एकदम 100% बज्छ।
बच्छ, पक्का बच्छ, पक्का हो।
हामी निष्फिक्री भएर बसेका छौँ।
ठुल्ठुला दलहरूलाई सकिएला?
सक्नु पर्यो भनेर अब यहाँ आबद्ध भएका छौँ। अब बजाउनै पर्छ, विश्वासले नै अब सबैजना यहाँ आएका छौँ होइन।
विश्वास छ, बजाउनै पर्छ होइन? हो। कहिलेबाट हुनुहुन्छ तपाईँ यहाँ?
र बजाउन भयो। अब हिजो आएको हो, त्योभन्दा अगाडि पनि आएका थियौँ होइन।
हिजो आउनुभयो।
अब यसैको लागि बजाउनका लागि तयारी भएर आइरहेछौँ सबैजना।
बजाउनका लागि तयार भएर आउनु भएको छ उहाँ। तपाईँ नि बजाउनका लागि तयार भएर हो? नाम भनिदिनुहोस् न।
होइन नि, हामी कसरी बजाउने? म देविका भण्डारी, सुनसरी जिल्लाबाट है।
हजुर हो। अनि ए जनताले बजाउने हो,
जनताले बजाउने हो के घन्टी वैशाख 15 गते? हामीले त भोट मागिरहेछौँ नि जनतासँग, तर हामीले भोट माग्नै पर्दैन, सबैले घन्टीमै भोट हाल्ने भन्नुभएको छ।
हो। भोट माग्नै पर्दैन भन्नुहुन्छ, फेरि भोट माग्नै हिँड्नु परिरहेको हो।
होइन, अब त्यो त एउटा कर्तव्य हो नि त, यसो हिँडिराख्नु पर्ने त अब त्यो सबैको होइन चलन
नमागेको, नमाग्दा नमाग्दै किन दिने भन्ने पनि त हुन्छ होइन?
भन्ने पनि हुन्छ। कतिपयले चाहिँ हाम्रो घरमा आउनु भएको छैन भन्नु औपचारिकता मात्रै हो, वास्तवमा औपचारिकता मात्रै हो।
ए भनेको यो औपचारिकता मात्र हो तपाईँहरूको।
इलामे जनता बुझ्छ कि हुनुहुन्छ, बुझ्नु भएको छ, परिवर्तन खोज्नु भएको छ। यसपालि पक्कै पनि वैशाख 15 गते घन्टीमै भोट हाल्ने प्रतिबद्धता नै जाहेर गर्नु भएको छ।
कहाँबाट तपाईँ चाहिँ?
म सुनसरी जिल्लाबाट,
सुनसरी। तिनजनासँग कुरा गरेँ, तिनजनै बाहिरको। अनि घन्टी त यहीँकोले बजाउने होला नि?
म कोशी प्रदेश नि त, कोशी प्रदेश महिला नेत्री हो म।
हो।
हजुर, यो इलाम जिल्ला पनि कोशी
हस्, यहाँको नाम?
नमस्ते।
प्रदेशमै पर्छ है।
यो सर्वप्रथम यो
भन्नु भन्नु।
यो इलाम जिल्ला पनि कोशी प्रदेशमै पर्छ, यहाँहरूलाई पनि थाहा होला। त्यसैले कोशी प्रदेशको यहाँ आउँदाखेरि चाहिँ बाहिरको भन्न चाहिँ अलि मिल्दैन जस्तो लाग्यो मलाई, हो कि होइन?
हो, अनि अनि यहाँको भन्नुहोस्।
नमस्ते, यो तपाईँको सेरोफेरो मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद। र यो इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण चाहिँ नि जनताले परिवर्तन चाहेका विवेकशील र अहिले परिवर्तन गर्नुपर्छ भनेर चाहिँ सबैको चाहिँ नि भावना हामीले बुझ्यौँ र मिडियाले पनि परिवर्तन चाहेको भनेर नि यसरी चाहिँ सबै ठाउँ सल्लाह लिँदै सोध्दै हिँड्नुभएको हुँदाखेरि सम्पूर्ण इलामवासीलाई, सम्पूर्ण इलाम 2 का बासिन्दालाई, सम्पूर्ण इलामवासीलाई ठिक छ,
मिडियाको आफ्नो चाहना हुँदैन। तपाईँलाई प्रश्न पारौँ, मिडिया पख्नु न एकछिन न, मिडियाको कुनै चाहना हुँदैन।
त्यसलाई पनि सब इलाम 2 का चाहिँ सम्पूर्ण बासिन्दा बुझकारी, विवेकशील, परिवर्तनकारी भएको हुँदाखेरि अहिलेको यो मत, यो वैशाख 15 गतेको मत घन्टी बज्छ बज्छ।
भन्छ।
यो हामीले मुखाले बजाए पनि जनताले भोट दिएर बजाउने निश्चित भएको छ र परिवर्तनकारी, विवेकशील, बुद्धिमानी जनताले चाहिँ नि चाहेका छन् परिवर्तन।
कहाँबाट आउनुभयो तपाईँ?
हामी सबै यहीँ यहीँ इलामकै।
ए इलामकै मतदातै हो?
हजुर हजुर हजुर, मतदाता होइन यहीँकै हो।
ल, म यहीँको चाहिँ हो, मतदाता चाहिँ होइन।
नमस्ते। हजुर हजुर,
इलामबाट उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गरौँ न, इलामकै मान्छे छ, नाम भनिदिनुहोस् न।
नमस्ते, म महेश गदाल, सूर्योदय नगरपालिका।
महेश के छ कन्डिसन?
कन्डिसन त अब तपाईँहरूले पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ है।
म त भर्खर भर्खर आएको, त्यति हेर्न पाएको छैन।
ल, इलामले पनि योपालि चितवन र तनहुँले जस्तै घन्टी बजाउँदैछ अब यो उपनिर्वाचन होइन, तर 84मा चाहिँ लाग्छ मलाई यहाँ ब्यान्डै बजाउँछ जस्तो लाग्छ।
हो। ए अहिले घन्टी बजाउँछ, 84मा ब्यान्ड बजाउँछ।
ब्यान्डै बज्छ, ब्यान्डै बज्छ एकदम। यो चाहिँ सत्य 100 100 हो यो चाहिँ। अब यो क्षेत्रको बाटोले पनि घन्टी नै खोजिरहेछ, यो क्षेत्रको माटोले पनि घन्टी नै खोजिरहेछ, यहाँको चियाहरूले घन्टी नै खोजिरहेछ, यहाँको शिक्षाहरूले घन्टी नै खोजिरहेछ। जति पनि यहाँ पिछडिएर बस्नुभएको छ दाजुभाइ, यहाँ इलामवासीहरू जसले पनि अहिलेसम्म तपाईँको सुशासनको महसुस गर्नु भएको छैन, जसले विकासको एउटा महसुस गर्नु पाउनु भएको छैन, योपालि चाहिँ इलामलाई एकदम सुवर्ण अवसर छ। इलामेली जनता एकदम सचेत पनि हुन्छ, शिक्षित पनि हुनुहुन्छ। यहाँहरूले मत, यहाँहरू जुनसुकै पार्टीमा आबद्ध भए पनि योपालि चाहिँ समग्रमा इलाम क्षेत्र नम्बर 2 वासीको सल्लाह चाहिँ घन्टीमै मत हाल्ने सल्लाह हामीले बुझेका छौँ र यो तपाईँहरूले पनि बुझिराख्नु भएको छ। हामीले अरू केही भन्नुपर्छ जस्तो लाग्दैन।
हामी त नतिजा आएपछि बुझ्छौँ, अहिले माहौल हेर्न मात्र आएका छौँ, माहौल हेरिराखेका छौँ कसको के के।
हजुर हजुर,
तपाईँ साहित्यकार कवि पनि हो क्या? यहाँको बाटोले मागिराखेको छ, यहाँको माटोले मागिराखेको छ, पुरै रिदम मिलाएर अनुप्रास मिलाई मिलाइकन।
होइन होइन होइन, म त्यसो केही पनि अहिलेसम्म मैले भोगेका कुराहरू, म पनि एउटा इलाम क्षेत्र नम्बर 1 वासी भएको नाताले गर्दाखेरि मैले पनि बुझेको कुराहरू कम्तीमा भए पनि 30-33 वर्ष भयो यो क्षेत्रले अहिलेसम्म विकासको नाममा ब पनि पाएन। त्यो भएर चाहिँ अलिकति हामीले पनि महसुस गरेका छौँ यो क्षेत्रलाई अब विकास गर्नको लागि चाहिँ इलामेली जनताले घन्टी नै बजाउनुपर्छ।
धन्यवाद, धन्यवाद यहाँलाई। यहाँको नाम भनिदिनुहोस् न।
नमस्ते, म
अब गर्मी सुरु भइसक्यो होइन, चस्मा त चाहियो नि, घाम त छेक्नु पऱ्यो। ल भन्नुहोस्,
घाम सेक्नु पऱ्यो, मेरो बानी नै हो पहिल्यैदेखिबाट।
ल नाम भनिदिनुहोस्।
यहाँ चाहिँ विशेष गरेर घन्टी चाहिएको छ अहिले चाहिँ। मेरो शङ्कर पन्त, म राष्ट्रिय एउटा लोकदोहोरी क्षेत्रमा छु। यो चुनावी अभियानमा चाहिँ यहाँ छौँ।
ल तपाईँ त लोकदोहोरी क्षेत्रको भए त दोहोरी दोहोरी गाउनुहोस्, अरू कुरै छैन, दोहोरीमा भन्नुहोस्।
दोहोरीमा होइन, मेरो गीतै छ नि चुनावको, जागा जागा इलाम जनताको छोराले जित्ने मेसो मिलाम।
स्वरमा क्या त्यो लय लयमा।
ठिक छ, तपाईँलाई सुनाउला नि। जागा जागा इलाम ए जनताको छोराले जित्ने मेसो मिलाम, हे स्वतन्त्र पार्टीले जित्ने मेसो मिलाम, हे पुरानाको आशै छैन नयाँको नै भर छ, हे रासोपाका मिलन लिम्बू जिताउनै पर्छ, हे जागा जागा इलाम हे जनताको छोराले जित्ने मेसो मिलाम, हे मिलन लिम्बूले जित्ने मेसो मिलाम।
आहा, तपाईँ गीतले सबै थोक भनिहाल्यो। धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर, thank you.
हस् हस्, नाम भनिदिनुहोस् न।
मेरो मानबहादुर घिमिरे अस्तिको आकाङ्क्षी उम्मेदवार पनि हो।
हजुर, के छ? ए हजुर,
म चाहिँ यहीँको स्थानीय इलाम 1 मेरो घर पर्छ साखेजुङ। र यहाँको समस्याहरूको बारेमा अब धेरै समस्याहरू छ। यो भूगोलको हिसाबले पनि विकट पनि छ र यहाँ
त्यो समस्याको कुरो अहिलेलाई छोडिदिउँ, अहिले अवस्था के हो, चुनावी माहौल के हो?
अवस्था अहिले जनताले नयाँपन खोजेका छन्। अब पुराना पार्टीहरूको 30 वर्षसम्मको हामीले हेरिसक्यौँ। अब जनताहरू निराश छन्। अब जनताहरू चाहिँ तपाईँको
अब त नयाँ भनेर फेरि तपाईँहरू पनि धेरै नयाँ नै चाहिँ रहनु भएन, सरकारमा गइसक्नुभयो, सत्तामा गइसक्नुभयो, पार्टी एउटा अवस्थामा पुगिसक्यो, अलिअलि तपाईँहरूको पनि स्वभावहरू हेरिसके मान्छेले, त्यति नयाँ चाहिँ फेरि पुरै फ्रेस नयाँ चाहिँ होइन है फेरि।
अब हामी 1-1.5 वर्षदेखि यसमा हामी केही गरौँ भनेर जुटेका छौँ र हाम्रो मेन उद्देश्य भनेको विदेश जानेहरूलाई रोक्ने, यहीँ स्वरोजगार बनाउने, यहाँको उत्पादनहरूलाई चाहिँ प्रमोट गर्ने,
त्यसका लागि जित्नुहुन्छ भन्ने छ।
त्यसको लागि हामी जित्छौँ, 100% जित्छौँ भन्ने हामी आशावादी छौँ।
धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद। सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रास्वपाका प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ हामीसँग। तपाईँ कहाँ भाग्न पाउनुहुन्छ? भाग्नै पाउनुहुन्न क्या, म छु यहाँ।
म यो निर्वाचनको मैदानबाट राष्ट्रिय स्वतन्त्र पार्टी भाग्दैन।
अनि उम्मेदवार भागे हिजो अन्तर्वार्ताबाट,
होइन, त्यो भाग्यो भन्नमा तपाईँले त्यस्तो भाष्य नगर्नु न, त्यो अन्तर्वार्ताबाट भागेको होइन, अरू केही महत्त्वपूर्ण काम थियो होला, उम्मेदवारको अरू धेरै काम हुने गर्छ, त्यसलाई भागेको भन्न मिल्दैन,
अरूले भनेका हो
समय
ठिक छ।
त्यो मिल्दैन।
सदुपयोग गरे,
उहाँ हुनुहुन्थ्यो त्यहाँ, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, छटपटाइरहनु भएको थियो उहाँ।
समय सदुपयोग गरे, समय सदुपयोग गरे।
अनि के छ अवस्था, तपाईँ कहिलेबाट हुनुहुन्छ इलाममा?
म इलामको यो निर्वाचनमा त घोषणा भएदेखि छु, तर भौतिक रूपमा चाहिँ नि हिजो आइपुगेँ।
ए हजुर, ए हिजोबाट आउनुभयो।
हो, स्थिति राम्रो छ।
के बुझ्नु भएको छ अहिलेसम्म हेर्दा?
अब यो हामीले सुरुवाती दिनदेखि जो भन्ने गरेका थियौँ, यो एउटा पुस्ताको एउटा चेतनाको अभियान हो। यो अभियान हामीले सुरु गऱ्यौँ 1-1.5 वर्षमा यहाँसम्म आउँदा आउँदा यो अभियान तनहुँले पनि यो अभियानलाई अद्यावधि गरेको छ र अब यो इलामको पालो हो र इलामले यो गर्छ भन्ने कुरामा मलाई किन विश्वास छ भने इलामी जनता र इलामी नेताहरूले सामन्तवादको विरुद्ध, वंशवादको विरुद्ध, परिवारवादको विरुद्ध ठुलो सङ्घर्ष गर्नुभएको छ।
हो,
त्यो
सामन्तवाद, वंशवाद, परिवारवाद।
परिवारवादको विरुद्ध ठुलो ठुलो विद्रोह र सङ्घर्ष गर्नुभएको छ। त्यो सङ्घर्षले स्थापित गरेको आजको लोकतन्त्रलाई बलियो बनाउनलाई त्यो सामन्तवादका विरुद्ध, वंशवादका विरुद्ध, परिवारवादका विरुद्ध मिलन लिम्बूलाई जिताएर इलामी जनताले फेरि अर्को एउटा सङ्घर्ष स्थापित गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
सन्तोषजी, तपाईँ जतिको मान्छेसँग भेट भएपछि मैले केही प्रश्नहरू गर्नै पर्ने हुन्छ, तर तपाईँ हतारमा हुनुहुन्छ, धेरै गर्न पाउँदिनँ।
ठ्याक्क ठ्याक्क
एउटा कुरा के छ भने जुन प्रश्नहरू पुराना दलहरूलाई गरिन्थ्यो अब तपाईँहरूलाई पनि गर्न थालियो। नयाँ भनेर तपाईँहरू फ्रेस नयाँ पनि अब रहनु भएन। तपाईँको केही चरित्रहरू, तपाईँहरूको केही कुराहरूको मूल्याङ्कन अलिअलि त भइसकेको छ। यद्यपि सम्पूर्ण रूपमा तपाईँहरूले परीक्षण हुन बाँकी छ, तपाईँहरूको सम्पूर्ण परीक्षण भएको छैन। तैपनि जे प्रश्नहरू अन्य पुराना दलहरू, परम्परागत दलहरूप्रति थिए, ती प्रश्न तपाईँहरूप्रति पनि छन्। ती प्रश्नलाई चिरेर अगाडि बढ्न कठिन त कहीँ न कहीँ तपाईँहरूलाई पनि भइरहेको होला।
पहिलो कुरा दार्शनिक रूपमा नयाँ भन्ने यो संसारमा त्यस्तो केही पनि हुँदैन। नयाँ भनेको पुराना र इतिहास र वर्तमानको समुच्चय नै नयाँ हो।
होइन? त्यही भएर हामीमाथि प्रश्न आउनु भनेको स्वाभाविक हो र हामी जति यति धेरै प्रश्नहरू चाहन्छौँ कि त्यो प्रश्नले हामीलाई परिष्कृत गर्दै लान्छ र हामी परिष्कृत हुन चाहन्छौँ। हामीमाथि जे प्रश्नहरू छन् ती सबै प्रश्नहरूलाई चिरिन्छ। हामीले त्यो प्रश्न चिर्न सकेनौँ भने, नेपाली जनतालाई बुझाउन सकेनौँ भने हामीलाई थाहा छ हामी जित्दैनौँ, हामी नेतृत्वमा हुँदैनौँ। यसर्थ जति पनि प्रश्नहरू आएका छन् ती प्रश्नहरूलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। अझ हामीलाई त्यो मौका हो, हामीलाई स्पष्ट पार्नलाई, प्रश्न पार्नलाई, हामीमाथिका कतिपय गलत धारणाहरूलाई चिर्नलाई त्यो मौका, हामी त्यो सबैले चिरेर यो मैदानबाट एउटा अर्को सन्देश, परिवर्तनको सन्देश, त्यो सन्देश लिएर जानेछौँ।
सङ्केतमा मात्रै भन्दा पनि, सङ्केतमा भन्दा पनि तपाईँलाई म मूर्तै कुरा गरौँ न, अमूर्त भन्दा नि। चुनाव इलामको हुँदैछ, चर्चा सहकारी ठगी प्रकरणको हुँदैछ, यसले तपाईँहरूलाई कतिको लखेटिराखेको छ?
मलाई के लाग्छ भने यो जब कुनै व्यक्ति र संस्थाको विरुद्ध एक खालको षड्यन्त्र हुन्छ र सबैतिरबाट घेराबन्दी हुन्छ, त्यति बेला तपाईँ हामी अलिकति मिडिया अलिकति हेर्नेहरूलाई त त्यो निरन्तर त्यसको त्यो निरन्तरको प्रहारले, त्यो निरन्तरको सम्प्रेषणले हो कि भन्ने जस्तो लाग्छ। तर म यो इलामको धेरै ठाउँहरूमा घुमेँ, त्यो जनताले झन् रवि लामिछानेप्रतिको घेराबन्दी र आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जे आज भइरहेछ त्यसमा हामीले त जनताले झन् धेरै माया गर्न थालेका छन् कि यति धेरै त कसैमाथि पनि हुँदैन, विधि छैन यो देशमा, विधान छैन, गरे भएन। हिजो त्यही पार्टीहरू सरकारमा आउँदाखेरि केही गर्न नसक्ने, अनि अहिले आएर यो कुराहरू खास त्यति धेरै मिल्दैन। यसमा मेरो धेरै भन्नु केही पनि छैन। यद्यपि यो प्रश्न भयो, यद्यपि होइन, यसले जनताको स्तरमा हामीलाई खेदेको छैन, तर कानुनी संस्थाहरू र तपाईँले जस्तो पत्रकारहरूसम्म चाहिँ यसको सबै जवाफ दिन हामी तयार छौँ।
यो प्रश्नले कति खेदेको छ, कति लखेटेको छ भन्ने कुरो हो।
मलाई के लाग्दैन भने इलामको जनतालाई यो कुराले उहाँलाई थाहा छ कि हिजो हामीले गरेका कर्म र आज हामीले गर्न खोजेको कुराहरू उहाँलाई थाहा छ, त्यही भएर यसले त्यति धेरै अप्ठ्यारो पारेको छैन। त्यसो भनिरहँदा फेरि यो प्रश्नबाट हामी भाग्ने भन्ने हुँदैन, यसको जवाफ हामी दिन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।